नमस्कार, मेरो नाम काव्य आचार्य। म सिएमसी कलेजमा बी फार्मेसी 14 ब्याचबाट र मैले आज मेरो बुवाको सङ्घर्ष र मैले के गर्नुपर्छ भन्ने शीर्षकमा एउटा छोटो मिठो कविता ल्याएको छु। ल सबैले सुनिदिनु होला है त। बा, म तिम्रा दुःख सम्झन्छु जब म अन्यलमा पर्छु, अनि म मेरा बालाई सम्झन्छु। मलाई अझै याद छ मेरा बाले भनेका मेरी छोरी सेतो एप्रोनमा सजिएर आउँछ, वर्षौँदेखि दुःख गर्दा लागेको खोकी निको पार्छ। मेरा बाले औषधिको नाममा त्यही एउटा सिटामोल मात्र भन्न जानेका छन्, त्यही पनि निशुल्क पाइन्छ कि भन्दै स्वास्थ्य चौकीमा धाइरहेका छन्। बालाई छिटो परिवर्तन ल्याउनु छ, रुगा लाग्दा सिटामोल होइन साइनेक्स खानुपर्छ। छोरीलाई घरबाट टाढा पठायो रे भन्दै कुरा काट्ने आफन्त चिन्नुपर्छ। दिन रात एक गरी मेडिकल किताबी दुनियाँमा हराएकी छु, फार्मेसिस्ट भएर गाउँ समाजको सेवा गर्ने सपना सजाएकी छु। बस मेरो एप्रोनमा अनावश्यक दाग नलागियोस्, सरकार र सरकारवालाले सुरक्षित हुने माहौल बनाओस्। उमेर सानै भए पनि जिम्मेवारीले पोख्त भएकी छु, उमेर सानै भए पनि जिम्मेवारीले पोख्त भएकी छु। तितो अनि रुखो बोल्दा पनि सुनिरहेकी छु, तितो अनि रुखो बोल्दा पनि सुनिरहेकी छु। बिरामीको चिरिएका घाउ निको पार्नु छ, सेवामै जुटेर सेवामै जीवन समर्पित पार्नु छ। नआत्तिय बा हिजो तिम्रो दुःख देखेर, नआत्तिय बा हिजो तिम्रो दुःख देखेर, आज म खुसी खोज्दैछु, आज म खुसी खोज्दैछु। दिन रात एक गरी निरन्तर मेहनत गर्दैछु, दिन रात एक गरी निरन्तर मेहनत गर्दैछु। हिजो कसैले छोरीलाई किन पढाएको भन्दै राखेको प्रश्नको जवाफ खोज्नु छ, छोरी होस् त यस्तो होस् भनेर उदाहरण दियो भन्नु छ। धन्यवाद।